सडक सङ्घर्ष गरेर जनताको समस्या समाधान हुन्छ जस्तो मलाई लाग्दैन। यो केही बेरोजगार भएर फुर्सदिला मान्छेलाई रमाइलो त होला, तर यसले चाहिँ वास्तविक कुरोको चुरोमा पुग्न चाहिँ यो प्रदर्शनले पुर्याउँछ जस्तो लाग्दैन। भिड उत्तेजित गराउने, रमाइलो गराउने, के किन भयो भनेर चाहिँ गर्न लागे भनेर चाहिँ देखाउन लागि चाहिँ यो उपाय होला।
आजसम्मका जति पनि उपलब्धिहरू भएका छन् त्यो आन्दोलनले भएको छ। आन्दोलनले ठुलो या सानो आँधी बेरी ल्याउँछ नै, होइन? त्यसको लागि देशको सबभन्दा ठुलो समस्या भनेको त भ्रष्टाचार नै हो। यिनी भ्रष्टाचारीहरूलाई यिनीहरूले जुन बनाएका छन् यिनी भ्यू टावरहरू, तिनी भ्यू टावरमा लगेर यिनीहरूलाई चाहिँ राखेर आनन्दले चाहिँ यिनलाई जूमा राखेर चाहिँ यिनलाई यहाँ के भइरहेको छ, अब नयाँ पुस्ताले कसरी गर्छ त्यो देखाउनुपर्छ। र सडक आन्दोलन त सबभन्दा ठुलो शक्ति नै हो, यसलाई एक नम्बरै मान्नुपर्छ।
हरेक कुरा सडकमा गएर आन्दोलनै गर्नुपर्ने, सडकमै प्रदर्शनै गर्नुपर्ने, अनि मात्रै सरकारले हरेक कुराहरू सुन्ने, विभिन्न समूह सङ्घ संस्थाहरूले पनि सडकमै गएर प्रदर्शन गर्ने कारणले गर्दा एक त हाम्रो देशको जुन खालको चाहिँ राष्ट्रिय मर्यादा थियो त्यसको गरिमा पनि एकदम गिर्दै गएको अवस्था र सडकले गर्दा आम यात्रु उपभोक्ता, विभिन्न सवारी साधन, एम्बुलेन्स लगायतका विषयहरूलाई पनि एकदम चाहिँ असर परिरहेको हुनाले यो सडकमा गर्ने प्रदर्शन त यो साह्रै नै चाहिँ एउटा घातक नै हो यो देशको लागि, होइन।
पीडित जनताहरूका डिमान्डहरू, मागहरू हुन्छ नि, समस्याका समाधानहरू अब एउटा नियमसङ्गत तरिकाले जाँदाखेरि एउटा सम्बन्धित निकायमा कहिलेकाहीँ नसुनेर पनि सकिन्छ अथवा कार्यान्वयन नहुन पनि सक्छ। अब यसको अप्सन के त? कहिलेकाहीँ अब त्यो बाटो पनि अपनाउनु पर्ने हुन्छ, होइन? जस्तो कि सडक सङ्घर्ष भन्नुभयो नि, कहिलेकाहीँ सडक हो प्रदर्शन, अब एक हिसाबले सङ्घर्ष नै भनौँ न। तर यो कस्तो हुनु पर्यो भने सडक सङ्घर्ष, सडक प्रदर्शन चाहिँ एउटा अहिंसक तरिकाले हुनु पर्यो क्या।
सडक जाम चाहिँ के अरे बाध्यता भयो क्या। हुन चाहिँ अब गर्नु चाहिँ कहाँसम्म ठिक हो होइन, त्यो आफैमा एउटा उयो होला, तर बाध्यता परेर चाहिँ जनता चाहिँ सडकमा आएको जस्तो लाग्छ है मलाई चाहिँ।